व्यवहारमा नमिल्ने कुरा गर्न थाल्यो, त्यसलाई चाहिँ खुब दार्शनिक भएछ भनेर भन्छन्। भनेपछि दर्शनको व्यवहारसँग केही सम्बन्ध हुँदैन कि के हो?
होइन होइन, यो दार्शनिक भन्न थाल्यो कि यो त झिस्काएर भनेको होइन।
हजुर।
अब नबुझ्ने कुरा पढेपछि दर्शन दर्शन भन्ने कुरा हुन थाल्यो होइन।
हजुर।
जसरी आजभोलि चलन पनि छ, कसै कसैले कविता लेखेको हुन्छ, अबोध्य कविताहरू बुझ्ने मुस्किल पर्छ, त्यसलाई आधुनिक कविता भन्यो भने होइन।
जस्तो गीतामा दर्शनका थुप्रै पक्षहरू छन् अनि गीता पढ्यो भने पागल भइन्छ भन्थे। अनि त्यो किनभने व्यवहारमा नमिल्ने कुरा गर्दो रहेछ, दर्शनका धेरै कुरा जान्दो रहेछ क्यारे ऊ गीता पढेपछि। अनि ल गीता पढेपछि ल मान्छेको व्यवहारिकता टुट्ने रहेछ भन्ने यो नेपाली समाजमा एउटा चलेको छ।
यो रङ साइकोलोजी हो, यो गलत गलत भावधाराहरू बच्चाहरू, जसरी बच्चाहरूले गेरुवा वस्त्र देखे लगाएको मान्छे देखे बित्तिकै ए जोगी आयो जोगी आयो कराउँछ। त्यो शब्दमा कुनै आदर छैन, कुनै शब्दमा कुनै भव्यता छैन, कुनै सम्मान छैन होइन। यस्तो मातापिताले पनि त्यस्तो टाइपको सिकाएकै हुन्छ, जोगी भने माग्ने मान्छे मात्रै हुन्छ। तर जबकि हाम्रो योग भनेको तपस्वी अधिक योगी, ज्ञानीभ्योपि मत अधिक, कर्मीभ्यश्च अधिक योगी, तस्मात् योगी भवार्जुन योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धावान भयते जो मां समय युक्ततमो मत। अब ज्ञानी भन्दा कर्मी भन्दा होइन योगीलाई सबभन्दा ठुलो भनेको छ र जसले योग प्राप्त गरेको छ त्यसहरूमा पनि ईश्वरलाई परम प्रेम गर्नेहरूलाई सर्वश्रेष्ठ योगी भन्छ होइन। भनेपछि योगको या दर्शनको जुन एउटा व्यावहारिक साइड छ त्यस विषयमा हाम्रो शिक्षामा चर्चा छैन, हाम्रो परिवारमा चर्चा छैन होइन, अब हाट बजारमा चर्चा छैन, जीवनमा चर्चै नभएको कुराको बारेमा ज्ञान कसरी हुने त?
एउटा
प्रसङ्गको क्रममा जसरी पतञ्जलि योग छ होइन, हाम्रो षट दर्शनमा एउटा पतञ्जल योग छ। पतञ्जल योगले के सिकाउँछ? पतञ्जलि योगले एउटा के सिकाउँछ भने कृत कारित अनुमोदित, पाप तीन किसिमले हुन्छ, पुण्य तीन किसिमले हुन्छ। कृत कारित अनुमोदित अर्थात् तिमीले आफूले दान गर्यो भने जुन पुण्य हुन्छ, कसैलाई दान गर्न लगायो भने त्यत्तिकै पुण्य हुन्छ, र कसैलाई दान गरेर आएर तिमीलाई भनेपछि तिमीले त्यसलाई सराहना गर्यो भने, प्रशंसा गर्यो भने, यस्तो गर्नुपर्छ भित्रैबाट भनेपछि त्यत्तिकै पुण्य हुन्छ। अब कसैले चोरेपछि, आफूले चोरेपछि जतिको पाप हुन्छ, कसैले चोर्न लगायो भने त्यत्तिकै पाप हुन्छ। फेरि चोरी गरेर आएपछि हो हो ठिक गरिस् मलाई पनि भाग दिनु भनेपछि त्यो पनि त्यत्तिकै पाप हुन्छ। अब यदि यतातिर भन्छ कि जोगस चित्तवृत्ति निरोध, चित्तलाई निरोध राख्नुपर्छ, चित्तलाई चञ्चल हुन दिनु भएन, किनभने चित्त चञ्चल भइरह्यो भने आफ्नो शक्ति प्राण शक्ति क्षय हुन जान्छ, बिस्तारै बिस्तारै मान्छे रोगी हुन्छ, दुश्चिन्तामा पर्छ होइन, नाना किसिमको व्याधि आदिको शिकार बन्छ। त्यस कारणले दर्शनको एउटा व्यावहारिक दिक त छ, ठुलो दिक छ। अब जस्तो साङ्ख्य दर्शन, साङ्ख्य दर्शनले प्रष्टै बताएको छ आधुनिक कालको वैज्ञानिकहरूले जुन चाहिँ कस्मोलोजीको बारेमा ज्ञान लिएको छ, जो विश्व ब्रह्माण्ड कसरी सृष्टि भएको छ, कसरी सेन्ट्रिफ्युगल सेन्ट्रिपेटल फोर्स काम गरिरहेछ, त्यस्तै हाम्रो साङ्ख्य दर्शनमा कपिल मुनि भन्नुहुन्छ सञ्चर धारा प्रतिसञ्चर धारा, सृष्टि परम तत्त्वबाट सृष्टि कसरी निस्केर आयो, फेरि त्यहाँ कसरी फर्केर गइरहेको छ होइन। त्यसैले आधुनिक वैज्ञानिकहरू मेटालिङ्क जस्तो साइन्टिस्टले पनि, ब्रिटिस साइन्टिस्टले पनि के भन्नुहुन्छ भने कि हिन्दू कस्मोलोजी हाम्रो आधुनिक कस्मोलोजीको साथमा प्यारलल चलिरहेको छ।
एउटा कुरा म हजुरलाई भनौँ कि जस्तो साङ्ख्य दर्शनको कुरा यहाँले उठाउनु भयो, हरेक दर्शनमा, चाहे काश्मीरी शैव दर्शन हेरौँ, चाहे साङ्ख्य दर्शन हेरौँ, चाहे संसारका सम्पूर्ण कुरा हेरौँ, चाहे व्याकरणको स्फोट दर्शन नै किन नहेरौँ, हेर्दाखेरि संसारको उत्पत्तिको बारेमा उनीहरूको आफ्नो विचार रहेको छ र लयको बारेमा पनि आफ्नो विचारहरू रहेको छ र हरेक दर्शनले आफ्नो दर्शन र दार्शनिक पृष्ठभूमि अनुसार संसारको उत्पत्ति र लयको विधान बताइरहेका छन्।
न यहाँ कुरा यस्तो आयो कि आधुनिक विज्ञानले आफ्नो अनुसन्धानले जे कुरालाई प्रमाणित गरेको हुन्छ र त्यो प्रमाणको साथमा जुन कुरा प्यारलल चल्छ, समान्तराल रूपमा चल्छ, त्यसलाई हामीले स्वीकार गर्नुपर्ने अवस्था आउँछ होइन। त्यो हिसाब आयो। अब उत्पत्तिको कुरा हामी छोडिदिउँ, हाम्रो व्यावहारिक जीवनमा के पाउने छ, साङ्ख्य दर्शनले के बताउँछ त्यो कुरा अलिअलि चर्चा गरौँ।
हजुर।
त्यसमा पहिला कुरा त उहाँले नवधा तुष्टि भन्नुहुन्छ कि मानव जीवनमा तुष्ट हुनुपर्छ, मानिसको चञ्चल हुनु हुँदैन होइन। शब्द तुष्टि, स्पर्श तुष्टि होइन, रस तुष्टि होइन, अब यो सबै तुष्टिहरू नवधा तुष्टि भन्नुहुन्छ उहाँले। त्यसको साथसाथमा अष्टधा सिद्धि भन्नुहुन्छ। पतञ्जलि योगले फेरि अष्टाङ्ग मार्ग भन्नुहुन्छ होइन? बुद्ध दर्शनले फेरि अष्टाङ्ग मार्ग भन्नुहुन्छ, होइन? त्यो प्रत्येक दर्शन त मार्ग देखाएको छ नि त। मनुष्य जीवनको सबभन्दा इम्पोर्टेन्ट तत्त्व आफ्नो भित्रको कुरा हो। मनुष्यलाई आनन्द पाउने हो, शान्ति पाउने हो या ज्ञान पाउने हो, जे पाउने हो अन्तर्लोकले पाउने हुन्छ त, अन्तर्लोकले पाउँछ, होइन? मनलाई, मानसिकतालाई उन्नत नगरिकन त कुनै ज्ञान हुने सम्भावना छैन। त्यही मानसिकतालाई कसरी माथितिर लैजाने हो, मानसिकता माथितिर गएपछि, मानसिकतामा उदारता आएपछि, फराकिलोपन आएपछि, ज्ञान वृद्धि भएपछि समाज पनि राम्रो हुन्छ, समाजमा अन्याय अत्याचार पनि हट्छ, हिंसा हत्या पनि हट्छ र मानिस बढी शान्ति पाउँछ, सामाजिक जीवन पनि अझै स्वस्थ हुन्छ यदि मान्छेको भित्रमा यो उदारता ज्ञानहरू प्रकाशित हुन्छ भने। आज हाम्रो त त्यो सिस्टमहरूलाई हामीले स्वीकार गरेको छैन, हामीले ग्रहण गरेको छैन। छ दर्शनहरू सबै छ, तर दर्शनको भ्यालु के छ केही थाहा छैन भन्ने एउटा चाहिँ छ। मान्छेलाई जानेको त छ तर त्यसलाई बुझ्न प्रयास गरिरहेको हुँदैन। अब वास्तविकमा अलिअलि यदि सबैलाई अलिक गीताको ज्ञान, अलिकति साङ्ख्य दर्शनको ज्ञान, अलिकति पतञ्जल योगको ज्ञान प्रत्येक घर घरमा, प्रत्येक व्यक्तिमा अलिअलि हुन्थ्यो भने त मलाई लाग्छ त यो मानिसको जीवनलाई अझै सजिलो पार्थ्यो।
एउटा कुरा हजुरले अघि भन्नुभएको छ कि यो संसारमा दर्शनको बोध नभइकन केही पनि हुँदैन। यो संसार टिकेको छ त दर्शनको आधारमा टिकेको छ र दर्शन नहुने हो भने संसार टिक्न पनि टिक्दैन थियो, अघि भन्नुभयो। तर दर्शन त एउटा प्रक्रिया हो, दर्शन त त्यसको बोध मात्रै हो। टिक्ने टिकाउने त एउटा सामर्थ्य, सर्वसामर्थ्यशाली कुनै एउटा तत्त्व रहेको छ जसले टिकाइरहेको छ। दर्शन त त्यसलाई प्रक्रियालाई बोध गर्ने चिज मात्रै हो, यो एउटा साधन मात्रै हो। र दर्शनमा आफैमा ल्युट प्रत्यय पनि गरिएको छ, यो त साधन हो नि त। ल्युट प्रत्यय गरिसकेपछि यसलाई सर्वसाध्य त मान्न सकिएन नि।
मान्छ, मान्नै पर्छ। किनभने दर्शनको कुरा तपाईँले जुन भन्नुभयो चाहिँ कि एउटा चाहिँ यसको ज्ञान हो, होइन, एउटा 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 यसको सैद्धान्तिक पक्ष हो, होइन? किन्तु अब जसरी एउटा प्र्याक्टिकल उदाहरण दिनु पर्यो भने जसै गौरीको कुरा गर्नुभयो अहिले, गौरी, काली, गङ्गा तिनवटा तत्त्व शिवजीसित जोडेको छ, हो कि होइन?
हो, हो।
हाम्रो हिन्दू दर्शनमा गौरी, काली, गङ्गा तिनवटा शिव दर्शनमा जोडेको छ। गौरी गोरी हो, काली कालो हो, गङ्गा रातो हो। अब गौरी भनेको ज्ञान हो, दर्शन हो।
हजुर।
कुनै काम गर्नलाई त दर्शन पहिला जान्नु पर्यो नि त। एउटा बिल्डिङ बनाउनुको अगाडि इन्जिनियरलाई जान्नुपर्छ बिल्डिङ कस्तो कुनतिर फर्काउनु पर्छ, होइन, कतातिर भएपछि घाम आउँछ, कतातिर भएपछि हावा आउँछ, बिल्डिङ कस्तो हुनुपर्छ भनेर दर्शनको ज्ञान नभए त हुँदै हुँदैन।
हजुर।
त्यसपछि यो आएर गौरी आयो, होइन, यो स्थिर शिवको छेउमा बसिरहेको। अब गङ्गा टाउकोबाट निस्केर एकदम बगिरहेको हो। अब गङ्गा भनेको कर्म सुरु गर्नु पर्यो, दर्शन बमोजिम कर्म हुनु पर्यो। अब त्यो कर्म गर्दै गएपछि त्यो कर्मको लागि एउटा समयको बोध चाहियो फेरि। अब कसैलाई खाना बनाउनु पर्यो भने दिनभरि खाना बनायो त मान्छे खाएर अफिस जाने कसरी त? अब पिकनिक गर्ने गएपछि धुवाँ धुवाँ भएको दाउरामा खाना बसाल्यो भने त दिनभरि त त्यो पाक्दै पाक्दैन, त पिकनिक कसरी हुने त? त्यो समयको एउटा ज्ञान हुनुपर्ने नि त। त्यो समयको ज्ञान चाहिँ काली भयो। अब समय कालो काली काली कालो किन भयो? त्यो समयभित्र मान्छे हेर्नै सक्दैन। अमेरिकन टर्च हानेर पनि त्यो समयभित्र के छ हामी हेर्न सक्दैन। समय भनेको यस्तो एउटा तत्त्व हो।
तर उनीहरू टाइम एन्ड स्पेस एनालिसिस भनेर त्यसको पनि अध्ययन गर्न
त्यो भन्दैछु। टाइम कसरी रेगुलेटेड हुन्छ भने जसरी अतीतले वर्तमान बनाएको हुन्छ, वर्तमानले भविष्य बनाएको हुन्छ, यो फर्मुला हो।
हजुर।
अब तपाईँले यदि वर्तमानलाई राम्रोसित प्रयोग गर्नु, कालीको हातमा एक हातमा आशीर्वाद छ, एक हातमा खड्ग छ। यसले के देखाउँछ भने कि जो मान्छेले आफ्नो वर्तमान समयलाई ज्ञानको साथमा, एकाग्रताको साथमा एउटा दत्तचित्त भएर गरेको हुँदैन, प्रयोग गरेको हुँदैन, त्यो मान्छेको लागि खड्ग हो। जो मान्छेले आफ्नो वर्तमान समयलाई ज्ञानको साथमा अब एउटा अनुभव, ज्ञान के हो? अब प्रश्न यो आउँछ, ज्ञान के हो? प्रत्यक्ष, अनुमान, आगम, तिनवटा ज्ञान भन्छ। प्रत्यक्ष ज्ञान हुन्छ डाइरेक्टली कि म यो काम गरेपछि मलाई यो फल आउँछ, होइन, यो प्रतिक्रिया हुन्छ। त्यसपछि त्यो ज्ञान अझै छैन भने जसरी बच्चा जस्तोलाई टिचरले जे भनिरहेछ त्यसमा आस्था हुनुपर्ने, अनुमान हुनुपर्ने, होइन? त्यसमा अनुमान उत्पन्न हुन्छ, अनुमानबाट आगम, आगममा अनुमान गर्ने, टिचरले भनेको ज्ञान गुण भएको व्यक्तिले भनेको कुरामा अनुमान गरेर अघि बढ्ने, यो पनि एउटा प्रमाण हो। त्यस कारणले अब त्यो ज्ञानसहित वर्तमान समयलाई प्रयोग गरेपछि हाम्रो भविष्य राम्रो हुन्छ भन्ने कुरा नै ज्ञान हो। जसरी एक किसिमले यदि राजनीतिमा आजभोलि नाना किसिमको समस्या देखिरहेको छ, जनताले जनताको चित्त नबुझेको कुराहरूमा राजनीति प्रवेश गरिरहेको छ, होइन, राजनीति प्रवेश गरिरहेछ। अब यसमा यदि सही दर्शन हामीले फलो गर्ने हो भने, सही ज्ञान दर्शन फलो गर्यो भने, राजनीतिक दर्शन, अनि त्यसले भविष्यमा हामीलाई राम्रो गर्छ भन्ने हामीलाई विश्वास छ। यो त दूरदर्शिता हो, दर्शन भनेको दूरदर्शिता हो, होइन? अघि के हुन सक्छ भन्ने प्रतिक्रिया, प्रत्येक वस्तुको एउटा प्रतिक्रिया हुन्छ, होइन? प्रत्येक कर्मको प्रतिक्रिया हुन्छ। त्यो प्रत्येक कर्मको प्रतिक्रियालाई बुझेर कर्म गर्ने नै दर्शनको ज्ञान हो नि त। अब त्यो नभएपछि मानिसको जीवन चल्ने कसरी त?
अब एउटा कुरा स्वामीजीसँग म व्यक्तिगत रूपमा पनि सोध्न चाहन्छु। हिजो जुन बेलामा नेपालमा माओवादी शासन थियो त्यो बेलामा पनि यदि यो देश, यो सरकार र यो राजनीति धर्म र दर्शनलाई व्यवस्था गरेर अगाडि बढ्यो भनेदेखि असफल हुन्छ भनेर यही कुर्सीबाट तपाईँले गर्जेर भन्नुभएको थियो। र अहिले अर्कै सरकार आएको छ, अर्कै परिस्थिति आएको छ। यो बेलामा चाहिँ, यो बेलामा त्यत्तिकै जोरदार प्रस्तुतिका साथ यदि नेपाललाई हिन्दू राष्ट्र बनाइएन भने सम्पूर्ण कुरा असफल हुन्छ भनेर जोरदार साथ प्रस्तुत गरेर भन्न सक्नु भएको छैन नि। किन देवकुमार उपाध्याय यहाँको पछाडि हुनुभएको छ भन्ने आधारमा जोरदार प्रस्तुतिका साथ यहाँले नभन्नु भएको हो या अहिले पनि भनिरहनु भएको छ?
अहिले पनि भनिरहेको छु नि त। दीप कुमार के हो, दीप कुमारले त मलाई मद्दत गरेको छ हिन्दू धर्म, हिन्दू किताबहरू बाँड्नेलाई।
हजुर।
उसले पैसा दिएको छ। मैले जुन किताब बाँडेको छु जसमा मैले राम्रोसित भनेको छु होइन, हिन्दू राष्ट्र नेपाल र हिन्दू संविधान, त्यसमा हिन्दू राष्ट्र घोषणा हुनुपर्छ, त्यो किताब छाप्नेमा पनि दीप कुमारले मलाई मद्दत गरिरहेको छ।
भनेपछि
अहिले पनि मलाई तौली हावामा लगेर जानु र भन्छ, 20 गते म जान्छु कपिलवस्तुमा, उहाँको मन्दिर छ, मन्दिर ठुलो बनाउनु भएछ।
त यस्तो अवस्थामा यहाँले नेपाली कङ्ग्रेसलाई अहिले त तिमी सत्तामा
अहिले मात्रै होइन, अहिले नेपाली कङ्ग्रेसलाई सुशील कोइरालादेखि लिएर कसैलाई मैले छोडेको छैन कि हिन्दू राष्ट्र नबनाएपछि तिमीहरू भूत प्रेत बन्छ भन्ने। यति पनि भन्यो, तिमीहरूले आफ्नो धर्मलाई बेइमानी गरेर मर्यो भने तिमीहरू भूत प्रेत बन्छौ, यसो म भनेको छु अहिले पनि। तर म एउटा कुरा के छ भने म एक्लै बहुत गरेर अहिले त चारैतिरबाट आवाज उठिरहेछ नि त।
हजुर हजुर।
त्यसैले जब चारैतिरबाट आवाज उठ्ने मेरो काम हुन्छ आगो फुकिदिने, मैले फुकिदिएको। अब आगो बल्ने थालेपछि अब खाना पनि मै बनाऊ, सबै मै बनाऊ, सबै मै गरौँ, मेरो पर्सनल इन्ट्रेस्ट बढी देखाउनु त भएन नि त। म त कुनै राजनीति मान्छे होइन कि म यहाँबाट फाइदा लिन्छु। मैले त जनतालाई मेसेज दिने मात्रै काम हो। मेसेज मैले काफी दिइरहेको छु। अब त्यो मेसेजले यदि जनता उठेन भने, हिन्दू राष्ट्र नबने भने त्यसमा मलाई झुन्डेर मर्ने कुरा पनि आउँदैन।
आउँदैन, किनभने मैले बेलामा सतर्क गराएको छु।
सतर्क गराइदिएछ। अब सतर्कतालाई नलिने यदि जनताले लिएको छैन भने अटोमेटिकली जनताले नै भोग गर्छ नि त। म यहाँ कुनै जग्गा जमिन लिएको जग्गा मान्छे होइन, मेरो एक तिम्रो छ्यास्का पनि छैन मेरो नाममा, होइन। भोलि म यदि यो देश छोडेर गइदिएँ भने पनि मेसेज दिएर गएको मलाई सन्तुष्टि छ, होइन। अब त्यो मेसेज बमोजिम जनताले काम गरेन, जनताले बुझिदिएन भनेपछि भविष्यको कष्ट उनीहरूकै हुन्छ। अब यो संसदहरूको समस्या छ भन्ने म बुझिरहेको छु। म यिनीहरूको साथमा सङ्गत गरिरहन्छु, संसदहरू म कहाँ आइरहनुहुन्छ होइन, आइरहेको म बुझ्छु कि यिनीहरूको एउटा नैतिक कन्डिसन छ, यिनीहरू एउटा दबावमा परेको छ, यिनीहरूलाई चाहिँ भित्र घाँटीसम्म हिन्दू राष्ट्र त आइसकेको छ, तर मुखले भन्ने उनीहरूलाई बहुत कठिन परिरहेको छ। निरपेक्ष चाहिँ भन्दैन, अब हिन्दू राष्ट्र भन्नेलाई बडा गाह्रो परिरहेछ। अब यसको परिणाम के हुन्छ त्यो परिस्थितिले देखाउँछ, कालले देखाउँछ, समयले देखाउँछ। कानमा एकै कुरा बार बार कराइरह्यो भने त त्यो बुद्धिमानी काम हुँदैन नि त।
हुँदैन नि। ए त्यसकारण
फेरि एउटा जोस आगो फुक्ने बेलामा मान्छेले फुक्छ, अब बोलिसकेपछि त फुकिरहँदैन नि त।
हजुर।
त्यसैले अहिले फेरि त्यही किन कराइरहने एउटै कुरा दोहोऱ्याइरहने।
अब उसो भएदेखि त्यसै कारणले यहाँले जीवन दर्शनको बारेमा, धर्मको बारेमा, आफ्नो जीवनको व्यवहारिक पक्षको बारेमा र जीवन कसरी सन्तुलित बनाउने यी सम्पूर्ण पक्षमा यहाँले आफ्नो आफ्नो भूमिकालाई रूपान्तरण गर्नुभएको हो।
हो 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 हो।
उसो भएदेखि अब दर्शनमा आएका छौँ हामीले। हाम्रो जीवनमा दर्शनको आवश्यकता किन पर्दछ र धर्म र आध्यात्मिकताको आवश्यकता किन पर्दछ भन्ने
म एउटा कुरा के भन्छु भने यो हामी अहिले कसैले क्रिस्चियन धर्मलाई निन्दा गरिरहन्छ, कसैले के गरिरहन्छ, म भन्छु यी सब कुराहरू पछि लाग्ने भन्दा, किनभने जुन कुरा सत्य होइन त्यो कुरा धेरै लामोसम्म बस्दैन।
बस्दैन।
अहिले गरिबीले मान्छे क्रिस्चियन बनिरहेछ, भोलि गएर उनीहरूकै सन्तानहरू शिक्षा पाएपछि, बुद्धि पाएपछि उनीहरू बुझ्छ कि योभन्दा ठुलो धर्म हिन्दू धर्म हो। अब मेरो भनाइ के छ भने कि हाम्रो अहिलेको हिन्दू प्रेमीहरू, वेदान्त प्रेमीहरू या हाम्रो सनातन धर्मलाई प्रेम गर्ने मान्छेहरूले आफ्नो सनातन धर्मभित्रमा के के सम्पत्तिहरू छन्, के के काम लाग्ने कुराहरू छन्, के के व्यावहारिक कुराहरू छन्, जुन कुराले मानव जीवनमा परम शान्ति आउँछ, मानव जीवन स्वच्छ बन्छ, शान्तिपूर्ण बन्छ, खालि हिन्दू मात्रै होइन विश्वव्यापी मानव शान्ति हुन्छ, त्यो कुराहरूलाई अगाडि लिएर आउनुपर्छ भन्ने मेरो धारणा हो।
ए भनेपछि अहिलेको जुन विचार छ त्यो एन्टी क्रिस्चियन बन्ने, एन्टी अर्को के बन्ने होइन कि आफूभित्र रहेको सम्पदा र पुँजीलाई, तत्त्वलाई खोजी गर्नु पर्यो।
त्यो बलियो बन्यो भने त अटोमेटिकली क्रिस्चियन धर्म, बालक धर्म अटोमेटिकली पछि हटिहाल्छ, बुझिहाल्छ, होइन? अब जब तिमीलाई कमजोरी छ, शरीर कमजोर भएपछि मात्रै त बीजाणुहरूले, रोग बीजाणुहरूले आक्रमण गर्छ नि त। अब शरीर बलिष्ठ भएपछि रोग बीजाणु आफै हटेर जान्छ नि त।
भनेपछि त्यो कुरामा चाहिँ किन नेपाली समाज अलिक पछि परेको होला त?
यो ज्ञानको कमी हो, यो बोधको कमी हो, समाज प्रेमको कमी हो।
आफ्नो धर्मको प्रेमको कमी हो। हिन्दू समाजमा ऋषि मुनिहरूले ठुलो ज्ञान दिएर जानुभएको छ, यसमा शङ्का छैन, विश्वव्यापी। किन्तु हिन्दू समाज राजनैतिक रूपले र सामाजिक रूपले कमजोर छ, धेरै कमजोर छ। म त के भन्छु भने क्रिस्चियन देशभन्दा, मुसलमान देशहरूभन्दा, मुसलमानहरूभन्दा, क्रिस्चियनभन्दा पनि हिन्दूहरूको आफ्नो धर्म जोगाउनु पर्ने, आफ्नो धर्मको इज्जत लिनुपर्ने, आफ्नो धर्मको एउटा महत्त्व हुनुपर्ने, आफ्नो राष्ट्रलाई, राष्ट्र त्यो धर्मको आधार हो, त्यो राष्ट्रलाई जोगाउनु पर्ने, यी ज्ञानहरूको कमी देखेरै त बाहिरबाट आक्रमण बढी आइरहेको छ नि त।
त यो उसो भएदेखि बोधको कमी र ज्ञानको कमी नै बाह्य मतलब दबाव, बाह्य परिस्थिति, बाह्य चिजहरू हाबी हुनुको मूल कारण चाहिँ हाम्रो आफूप्रति र आफ्नोपनप्रतिको मायाको कमी।
यही कुरा हो। जब एउटा बोट उभिरहन्छ, रस लिइरहन्छ पृथ्वीबाट, ऊ हरियो बसिरहन्छ। अब ऊ ढलेपछि त ऊ बिस्तारै कुहेर जान्छ, बिस्तारै त्यसमा किडा फटङ्गा भएर त्यो थोत्रो भइहाल्छ नि त्यो काठ।
हजुर।
त्यस्तै जब हामीले आफ्नो धर्म, दर्शन, ऋषिमुनिको दिएको ज्ञानबाट लिएर आफ्नो समाजलाई, आफ्नो राजनीतिलाई, आफ्नो अर्थनीतिलाई, सबैलाई हामीले बलिष्ठ बनाउँछु, अनि हरियो भइरहन्छ, ताजो भइरहन्छ। अब त्यो ऋषिमुनि हटाइदियो भने त्यो ऋषिमुनिको ज्ञानलाई हामीले कामै लाग्दैन, दर्शन कामै लाग्दैन, हाम्रो संस्कृति र परम्परा कामै लाग्दैन भन्ने कुराहरूको आवाज उठाउन थालेपछि त जडा जान्छ, जडा खतम भएपछि त रुखमा किरा लाग्न थाल्छ, सुक्न थाल्छ। त्यस्तै हुने गइरहेको छ अहिले नेपालको समाज।
एउटा कुरा हजुरलाई भनौँ, जस्तो नेपालको अहिले हामीले शिक्षाकै कुरा यहाँले उठाउनुभयो, कसैलाई भन्यो भने नेपालको शिक्षा कहिलेदेखि हो भने देव शमशेरले 150 वटा भाषा पाठशाला खोलेका थिए, अनि यहाँ त्यस पछाडि 7 सालको क्रान्ति भयो, 11 सालमा एउटा शिक्षा आयोग बन्यो, 19 सालमा एउटा शिक्षा आयोग बन्यो, 28 सालमा नयाँ शिक्षा पद्धतिको योजना आयो, त्यसको मध्यावधि मूल्याङ्कन भयो, पूर्णावधि मूल्याङ्कन भयो, हा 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 भयो, यसो भयो, उसो भयो, अहिलेसम्म आइपुग्छन्। र नेपालको इतिहास पुर्यायो भने सबैभन्दा एकदम तल पुर्यायो भनेदेखि जङ्गबहादुरले खोलेको दरबार हाई स्कुलसम्म पुर्याउँछन्। त्योभन्दा अगाडि त शिक्षा नै थिएन कि के गोबर खान्थे कि के खान्थे थाहा छैन। भने यस्तो परिस्थितिको कुरा बताउने, जबकि ससरपरी विद्याको प्रयोग यहीँ भयो, विदेह विद्याको प्रयोग यहीँ भयो, ब्राह्मी विद्याको प्रयोग यहीँ भयो, सौरी विद्याको प्रयोग यहीँ भयो, बोधि विद्याको प्रयोग यहाँ भएन, तर बोधि विद्याको प्रयोग गर्ने बुद्ध यहाँ जन्मनु भयो। त त्यो यतिको सम्पूर्ण विद्याका प्रयोगहरू यहाँ हुँदाहुँदै नेपालको इतिहासको विद्याको इतिहास कहाँ हो भन्यो भने देव शमशेरका भाषा पाठशाला र अनि जङ्गबहादुर बेलायत जाँदाखेरि त्यहाँबाट प्रभावित भएर खोलेको दरबार हाई स्कुल भनेर त्यहाँबाट
अब यो दरबार हाई स्कुलबाट नै सुरु भयो हाम्रो यो विद्याको अधपतन। बताउँछु। मिस्टर रोज आयो सबभन्दा पहिले।
हजुर।
म्याकाले शिक्षा चालु भएपछि मिस्टर रोज आएर दरबार स्कुलबाट संस्कृतलाई तल पठाइदिनु भयो।
हो हो, हजुर।
सुरु भयो। त्यसपछि बङ्गालबाट टिचर आयो, तिनीहरूले इङ्ग्लिस सिकाउन थाल्यो।
हो, हो हो।
हो कि होइन? त्यहाँ ट्रेनिङ दिएर पठाएको, तिनीहरूले इङ्ग्लिस सिकाउन थाल्यो।
हो।
इङ्ग्लिस विद्याको महत्त्व हुन लाग्यो, संस्कृतलाई त पुरै पन्छाइदियो।
पन्छाइदियो, हो।
त संस्कृत पन्छाए बित्तिकै, भाँडा फुटाली दिए बित्तिकै भाँडामा भएको दुध त त्यसै पुगिहाल्छ।
त्यस्तै भयो,
त्यस्तै हुने गयो।
आदरणीय श्रोताहरू, आज धर्म दर्शनको बारेमा, अध्यात्मको बारेमा र वास्तवमा नेपालको मूल पक्षमा चिन्तन गर्नुपर्ने र धर्म र दर्शन र अध्यात्म हाम्रो मानव जीवनमा किन महत्त्वपूर्ण छ र त्यो समाजमा कसरी जोडिएर आएको हुन्छ, अनुस्यूत भएर आएको हुन्छ धर्म दर्शन, यो पक्षमा स्वामीजीले चर्चा गरिरहनु भएको छ। म एकछिन एउटा भजन बीचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। बटुकराज मिश्रको यो